म हेमराज जोशी। यो साहित्य दर्पणको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यो युट्युब च्यानलमा हामी साहित्यका गतिविधिका कुरा गर्छौँ र साहित्यका कुरा र साहित्य सिर्जनाहरू सँगसँगै विभिन्न सामाजिक क्षेत्रमा सक्रिय रहेका विभिन्न सामाजिक व्यक्तित्वहरूसँग पनि कुरा गर्दै आइरहेका छौँ। र आज मैले पनि यही मनसाय बोकेर आज एकजना व्यक्तिसँग कुराकानी गर्ने जमर्को गरेको छु। जागौँ युवा संस्था जुन धनगढीमा लामो समयदेखि सामाजिक क्रियाकलापमा सक्रिय छ, यो संस्थाका अध्यक्ष रोहित चन्दसँग युवाहरूका विषयमा र यो सामाजिक क्रियाकलापहरूका विषयमा छोटो कुराकानी गर्ने जमर्को गरेर आएको छु। त आउनुहोस्, उहाँलाई म स्वागत गर्छु। ल रोहितजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
जागौँ युवा संस्थाबाट के कस्तो सामाजिक कार्यक्रमहरू गरिरहनु भएको छ?
जागो युवा संस्था स्थापना भएको चाहिँ एक वर्ष भयो। यसलाई चाहिँ एउटा आधिकारिक रूपमा दर्ता गर्ने, सम्बन्धित निकायहरूमा दर्ता गर्ने काम चाहिँ भर्खरै सम्पन्न भएको छ। थोरै 3-4 महिना मात्रै भयो र यो एक वर्षको अवधिमा हामीहरूले वातावरण सम्बन्धीका जस्तो हामीले वृक्षारोपण कार्यक्रम गऱ्यौँ, त्यसपछि सरसफाइका कार्यक्रमहरू गऱ्यौँ, त्यसपछि पछिल्लो समयमा हाम्रो चाहिँ युवाहरू एकदमै युवाहरू लक्षित कार्यक्रमहरू मात्रै, जस्तो कि भर्खरै एउटा हामीले 10 दिन तालिम सम्पन्न गरेका छौँ, आधारभूत उद्घोषण तथा व्यक्तित्व विकास तालिम त्यो सम्पन्न गऱ्यौँ। त्यसपछि हाम्रो यस्तै कार्यक्रमहरू चलिरहेछन्।
पछिल्लो समयमा युवाहरू सामाजिक क्रियाकलापहरूमा त्यति सक्रिय नभइरहेको अवस्थामा तर तपाईँले जागौँ युवा संस्थाबाट धेरै युवाहरूलाई सक्रिय गराइरहनु भएको छ, तर कसरी गरिरहनु भएको छ?
हजुर, यसमा एउटा कुरा मैले बुझेको के छ भने युवाहरू थोरै छन् सक्रिय सामाजिक क्षेत्रमा, त्यसमा त कुनै दुई मतै छैन। अझै धेरै युवाहरू सक्रिय हुनुपर्छ र यसमा कसरी सक्रिय गराइरहनु भएको छ भन्ने सन्दर्भमा चाहिँ हाम्रा युवाहरूलाई चाहिएका जुन किसिमका जुन गतिविधि चाहिएको छ, जे क्रियाकलापहरू चाहिएको छ यस्ता सामाजिक समूहहरूबाट, हामी त्यही गतिविधिहरू, ती आवश्यक कार्य क्रियाकलापहरू बढीभन्दा बढी गर्छौँ, जसले गर्दा युवाहरू हामीसँग एटोमेटिक स्वस्फूर्त रूपमा आउनुहुन्छ।
भोलिका दिनमा अझै धेरै युवाहरूलाई तपाईँले यस्ता क्रियाकलापहरूमा सहभागी गराउनको लागि के कस्ता योजनाहरू बनाइरहनु भएको छ?
अबका दिनमा युवाहरूलाई आकर्षित गर्नको लागि पहिलो कुरा त हामीले जे कार्यक्रमहरू भइरहेछ त्यसलाई निरन्तरता दिने नै हो। त्यसबाहेकका सम्बन्धित निकायहरूसँग अथवा अरू यस्तै हामी जस्तै समूहहरूसँग सहकार्य गरेर युवाहरूलाई कसरी उनीहरूको क्षमता बाहिर प्रस्फुटन गर्ने, कसरी उनीहरूको व्यक्तित्व विकास गर्ने, कसरी उनीहरूको जीवनलाई एउटा सकारात्मक प्रगतितर्फ, सकारात्मक सफलतातिर लग्ने भन्ने ती किसिमका कार्यक्रमहरू गर्छौँ। यसले गर्दा मलाई लाग्छ हामीले आफै गएर युवाहरूलाई कन्भिन्स गर्नै पर्दैन, उहाँहरू आफै स्वस्फूर्त रूपमा हाम्रो यस ग्रुपमा र यो अभियानमा जोडिनुहुन्छ।
तपाईँ आफै पनि विभिन्न ठाउँमा गएर मोटिभेसनल खालका भनाइहरू राख्नुहुन्छ, मोटिभेसनल क्लासहरू पनि दिइरहनु भएको छ र युवाहरूलाई सफल हुनुको लागि युवाहरूले के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर, युवाहरूले सफल हुनको लागि सबभन्दा पहिलो कुरा त उहाँहरूले आफैले आफ्नो जीवनलाई एउटा प्रगतितर्फ लग्न अगाडि बढ्नै पर्छ।
हजुर,
यसमा एउटा कुरा कस्तो हुन्छ भने हाम्रो यहाँ प्रवृत्ति अधिकांश युवाहरूमा, सबै नभनौँ, अधिकांश युवाहरूमा एउटा प्रवृत्ति कस्तो देखियो भने मेरै मम्मी बुवाले खाना पकाइदियोस्, त्यही खाना थालमा पनि हालिदियोस् र मेरो मुखसम्म पुगाइदियोस् भन्ने एउटा बानी बस्यो। त्यो जुन बानी एकदमै गलत छ हाम्रो युवाहरूको लागि त छँदैछ। त्यसले गर्दा भोलिका दिनमा हाम्रो समाज र राष्ट्र एउटा अलग्गै एउटा नराम्रो नकारात्मक दिशातिर जाने मैले सङ्केत पाएको छु, जुन गलत छ। पहिलो कुरा यो मानसिकतालाई त्याग्नुपर्छ, आफ्ना लागि आफू गर्नुपर्छ भन्ने एउटा जबसम्म साहस आउँदैन, जबसम्म त्यो आफ्नो मनमा एउटा त्यो किसिमको विचार आउँदैन तबसम्म त्यो गाह्रो छ।
अब जसरी अहिलेसम्म लागिरहनु भएको छ, आगामी दिनहरूमा यो अभियान सफल हुन्छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै सफल हुन्छ हामीहरू, किनभने यसमा कुनै कसैको स्वार्थ छैन, कुनै कसैको कुनै आशाहरू छैनन्, आफ्ना व्यक्तिगत आशाहरू कसैका छैनन्। यो एउटा सामूहिक अभियान हो। यो भोलिका दिनमा हामी नभए पनि अरूले पनि यसलाई अगाडि बढाउँछ भन्ने मलाई पूर्ण विश्वास छ र यो सफल हुन्छ भन्ने आधार पनि त्यही नै हो।
जसरी तपाईँले अहिले भनिरहनु भएको छ यी कुराहरू व्यवहारमा लागू गर्न गाह्रो छ जस्तो लाग्दैन?
भन्ने कुरा त हरेक कुराहरू व्यवहारमा लागू गर्न गाह्रो छ नि। भन्ने कुराहरू त व्यवहारमा लागू गर्न किन पनि गाह्रो हुन्छ भने मान्छेलाई बोल्न एउटा भनाइ छ, सबभन्दा ठुलो कुरा के सबभन्दा सजिलो कुरा सुझाव दिन हुन्छ। हामी सुझाव त जसलाई पनि दिन सक्छौँ, तर त्यो व्यवहारमा लागू गर्न चाहिँ कडा मेहनत चाहिन्छ, एउटा इमान्दारिता चाहिन्छ, एउटा निस्वार्थ भाव चाहिन्छ, जुन हामीहरूमा छ भन्ने मलाई लागेको छ र हाम्रा साथीहरूमा पनि त्यो छ।
त्यो भावनाले त्यो सफल हुन्छ भन्ने चाहिँ म पूर्ण विश्वस्त छु।
युवासँग धेरै सम्बन्धित सङ्घ संस्थाहरू छन्। अब अहिले प्रदेश सरकार छ, स्थानीय सरकार छ, त्यसै गरी केन्द्रीय सरकार पनि छ।
हजुर।
यी विभिन्न निकायहरूले युवाहरूको लागि के गरिदिनुपर्छ जस्तो लाग्छ?
सम्बन्धित निकायहरू ती मात्रै छैनन्, अरू त्योभन्दा अरू थुप्रै एनजिओ आइएनजिओहरू छन्, तर प्रायः जसो मान्छेहरू फोटो खिचेर त्यहाँ फेसबुकमा हाल्ने बढी देखिए, सामाजिक सञ्जालमा चर्चा परिचर्चाको लागि बढी देखिए। तर त्यो एउटा प्रवृत्ति गलत पनि छ, त्यो एउटा बन्द गर्नुपर्छ त्यो प्रवृत्तिलाई। एउटा साँच्चै युवाहरूको जनजीवनमा, प्रत्यक्ष जनजीवनमा धेरै ठुलो सकारात्मक प्रभाव पर्ने खालका कार्यक्रमहरू आउनुपर्छ। र सम्बन्धित निकायले के गर्नुपर्छ भने सबभन्दा पहिलो कुरा त हाम्रो युवाहरूको क्षमता अभिवृद्धिको लागि उनीहरूलाई एउटा सक्षम युवा बनाउन, सक्षम नागरिक बनाउनको लागि जुन स्तरको पहल हाम्रो सम्बन्धित निकायहरूले विभिन्न किसिमका स्थानीय, प्रादेशिक र केन्द्रीय सरकारले गर्नुपर्ने हो, त्यो पहल कतै भएको छैन, लगभग शून्य अवस्थामा छ। पहिलो कुरा त त्यो तोड्नुपर्छ सरकारी हाम्रो नेतृत्व तहबाट। र दोस्रो कुरा हाम्रो के पनि देखिएको छ भने हाम्रा युवाहरूमा ती आफूलाई चाहिने आधारभूत कुराहरू जुन कुरा सरकारले सजिलैसँग पुरा गर्न सक्छ त्यतातिर पहल नगरेको पनि देखियो। त्यो भावनाले दुईटै पक्ष, सरकारले पनि आफूले केही प्लानिङहरू गर्ने, मास्टर प्लानिङहरू गर्ने र हाम्रा युवाहरूले पनि आफ्ना लागि आफूलाई चाहिने केही आधारभूत ती तालिमहरू हुन सक्छन्, अन्य गतिविधिहरू चाहिँ माग गर्ने हो भने दुईटैको मलाई लाग्छ सहकार्यमा एकदमै राम्रो हुनेछ त्यो।
अब तपाईँका योजना र जागौँ युवा संस्थाका आगामी योजनाहरू के छन्?
हाम्रो नामबाटै प्रश्न हुन्छ, जागौँ युवा भने युवाहरूसँग सम्बन्धित नै हुन्छ। अबको हाम्रो योजनाहरू भनेको युवाहरूलाई कसरी एउटा सकारात्मक जीवन जिउन प्रेरित गर्ने त्यो हुन्छ। अर्को कुरा हामीले देखेको अहिले पछिल्लो समयमा युवाहरूमा विभिन्न किसिमका फ्रस्ट्रेसनहरू, त्यसबाट आत्महत्याका समस्याहरू ती देखिएका छन्। ती सन्दर्भमा पनि हामीहरू अब योजनाहरू बनाइरहेछौँ। मलाई लाग्छ अब छिट्टै त्यसमा चाहिँ हामी अभियानकै रूपमा एउटा विद्यार्थीहरूमाझ गएर स्कुल स्कुलहरूमा गएर ती योजनाहरूलाई हामी अगाडि बढाउनेछौँ।
हस्, समयको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।